बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि तपाईँले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ। यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? तपाईँलाई त्यो फुली लाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन्। अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सह अध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त।
अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। यो देशलाई यिनीहरूले पाँच पाँचचोटि चार चारचोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ? यो देशलाई यिनीहरूले पाँच पाँचचोटि चार चारचोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई?
हुनुहुन्छ, मैले अघि मिश्रजीको पनि कुरा गरिसकेँ। र त्यसै गरी महामन्त्रीज्यू श्री कुन्ती कुमारी शाहीज्यूलाई अनुरोध गरेँ। महामन्त्री श्री राजेन्द्र गुरुङज्यू, महामन्त्री श्री प्रहलाद प्रसाद शाहज्यू, महामन्त्री श्री शरदराज पाठकज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष श्री भरत गिरी मधेस, प्रदेश अध्यक्ष श्री पञ्चराम गुरुङ गण्डकी। यसपछि यथास्थानमा जहाँ जुन ठाउँबाट आइपुग्नु भएको छ र जुन ठाउँमा तपाईँलाई उपलब्ध हुन्छ त्यहीँ बसिदिनु हुन म अनुरोध गर्दछु। र जस जसले माइक लिएर आउनुभएको छ, स्पिकर लिएर आउनुभएको छ, कार्यक्रम स्थलमा आइसकेपछि त्यो कार्यक्रम स्थलमा आइसकेपछि त्यो स्पिकरलाई अफ गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम स्थल प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई मञ्चासनको लागि अनुरोध गरेँ। यसै गरी नेताजीहरू आउने क्रम छ, स्वयंसेवक साथीहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्नु म अनुरोध गर्छु। हाम्रा धेरै नेताहरू यहाँ तपाईँलाई तोकिएको निर्धारित स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरू नरहिदिनु होला र उहाँले तपाईँले अरू साथीलाई पनि सम्झाउने गर्नुहुन्छ भन्ने छ। र तल बस्ने स्वयंसेवक साथीहरूले कार्यक्रम स्थल त्यसै गरी महामन्त्रीज्यू श्री कुन्ती कुमारी शाहीज्यूलाई अनुरोध गरेँ। महामन्त्री श्री राजेन्द्र गुरुङज्यू, महामन्त्री श्री प्रहलाद प्रसाद शाहज्यू, महामन्त्री श्री शरदराज पाठकज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, प्रदेश अध्यक्ष श्री राम थापा कोशी प्रदेश, प्रदेश अध्यक्ष श्री भरत गिरी मधेस, प्रदेश अध्यक्ष श्री पञ्चराम गुरुङ गण्डकी।
जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु।
एक बाटोमा तपाईँले गाडी राख्दा पार्टीका पूर्व अध्यक्ष माननीय पशुपति तपाईँले फोटो बनाएको झन्डा माथि राखिदिनु होला, झन्डा माथि राखिदिनु होला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा रोकिदिनुहुन्छ साथीहरू।
हो होइन, त्यो कृपया बुझिदिनु हुन अनुरोध गर्न चाहे, किनभने घुसपैठियाहरू पनि हुन सक्छ। तसर्थ तपाईँहरूले सतर्कता अपनाइदिनु हुनको लागि म अनुरोध गर्दै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा।
छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तरघरमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर एक महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, ठाउँ ठाउँ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ? यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ? कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बृहत सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो।
अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सह अध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्। फेरि पनि भन्छु, हिंसात्मक राजावादीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दिनँ। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन? एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ नि त तपाईँलाई। अनि यिनीहरूलाई यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई र खास गरी यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब समय बदलिएको छ। अब दुई चारवटा सञ्चार गृहको हातमा मात्रै यहाँको सूचना अब नियन्त्रणमा राख्ने दिन गयो। अहिले व्यक्ति व्यक्ति सम्पादक भइसक्यो। राप्रपा आज बल्खु जाऊ भन्यो, बल्खुमै आयो, कमजोर नठान्नु। राप्रपालाई अर्कोचोटि सिफल जाऊ भनौला, अर्कोचोटि कलङ्की जाऊ भनौला, यो नठान्नु। राप्रपा भाग्यो पछि हट्यो नठान्नु। शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु। केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईँको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भृकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु।